स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। आज अलिक ढिला भएँ, यसको लागि क्षमा प्रार्थी छु। असार मसान्तरको प्रेसरले अलिकति मलाई पनि अलिक बिजी बनाएको छ, त्यस कारण भिडियोहरू बिहान पनि अलिकति ढिला भयो, अहिले पनि ढिला भएको छ। तपाईँहरूमा पर्न गएको असहजताप्रति अलिकति क्षमा प्रार्थी छु। ढिला नगरिकन एनालाइसिसतर्फ लाग्नु अगाडि जानकारी गराउँ कि स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ। यहाँ रिक्वेस्ट पठाएर हामीसँग सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ। साथै तपाईँहरू हामीसँग हाम्रो पेड ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो गाइडेन्स ग्रुप हो। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। समरीबाट मार्केटको अपडेट सुरु गरौँ। 150वटा कम्पनी आज 21.27 अङ्कले बजार हरियो भएको छ, बढेको छ, 1% हुन जान्छ। ठ्याक्कै 1%ले बजार बढ्दाखेरि 150वटा कम्पनीको मूल्य बढेको छ, 82वटा कम्पनीको मूल्य घट्यो भने 15वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। यसले लगानीकर्ताहरूमा अलिकति दोधारपन पनि बढ्दैछ भन्ने कुराको सङ्केत चाहिँ देखिन्छ। बजार बढिरहँदाखेरि अब रेसिस्टेन्स एरिया पनि नजिक आउँदाखेरि यस्तो सङ्केतहरू देखिने गर्छन्। टप गेनर्समा सिएसडिसी आज परेको छ, 5%ले बढेको छ। एनएमएफबिएस नेसनल माइक्रो फाइनान्स, निफ्रा पनि 5। मैले पछिल्लो समय निफ्रा र एचआइडिसिएललाई तपाईँले अब बिस्तारै लिन मिल्छ भनेको थिएँ। आज निफ्रामा राम्रो बढोत्तरी देखियो है। एचआइडिसिएललाई अहिले हामीले हेरौँला के छ अवस्था। एनआरएन 4%ले बढेको छ। त्यसै गरी समाज आज 4%ले बढ्यो। जेएफएल 4%ले बढेको छ। टिएसएचएल, टिआरएच र एमबिएलमा पनि 4% भन्दा बढीको बढोत्तरी देखिएको छ। बिस्तारै अब कमर्सियल ब्याङ्कका सेक्टरका कतिपय कम्पनीहरू एकपछि अर्को गर्दै टप गेनर्समा बेला बेलामा पर्ने गरेका छन्। त्यसकारण तपाईँले कमर्सियल ब्याङ्कतिर पनि नजर लगाउनुहोला। मान्डु, पिएमएलआई, एनआरआइसी, त्यसै गरी बिएनएचसी, तमोर, आरएनएलआई, जिएमएफबिएस, त्यसै गरी हाथवे, फोवार्ड र ओएचएल पनि 3% भन्दा बढीले बढेका छन् र 3%ले भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या बढ्दो छ। टप लुजर्स हेर्नुहुन्छ भने आज एमकेजेसीमा चाहिँ नेगेटिभ सर्किट लागेको छ। जिएफसिएल आज 6%ले घटेर 633मा क्लोजिङ दियो। आइसिएफसी 4%ले घट्यो। त्यसै गरी युएसएचइसी पनि 3% भन्दा बढी र हुर्जा पनि 3% भन्दा बढीले घटेर 188मा आएको छ। सिएफसिएल आज 3%ले घटेर 510मा आएको छ। त्यसै गरी एमकेएलबी पनि आज 2%ले घटेर 1169मा क्लोजिङ दिएको छ। टप टर्नओभर हुने कम्पनीमा एनआरएन परेको छ, एचआरएल, सिएसडिसी, त्यसै गरी जिएफसिएल पनि परेको छ भने एसजिआइसी पनि आजको टप टर्नओभर हुने पाँचौँ कम्पनी परेको छ। भोल्युमका आधारमा टप 5 कम्पनीमा हेर्नुहुन्छ भने निफ्रा, एकेजेसिएल, एनआरएन र त्यसै गरी एचआरएल परेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, निफ्रा, सिएलआई, एकेजेसिएल र एनआरएन परेको देखिन्छ। त्यसै गरी आज टोटल 80,838वटा टोटल ट्रान्जेक्सन भएको छ भने 325वटा कम्पनीको बजारमा कारोबार भएको देखिन्छ। त्यसै गरी अब सेक्टर अनुसार हेरौँ, भोल्युम पनि आजको दिनमा एकदम राम्रो नै आएको छ। भोल्युम 6 अर्बभन्दा माथिको भोल्युमसहित बजारको बढोत्तरीलाई हामीले एकदम स्वागत गर्न योग्य मान्छु म। यसलाई चाहिँ राम्रो हो। 5 अर्बभन्दा माथिको भोल्युम आउनु र मूल्य बढ्छ भने त्यो गजब नै भयो। नेप्से सेन्सिटिभ इन्डेक्स र फ्लोर इन्डेक्स अनि सेन्सिटिभ फ्लोर इन्डेक्स सबैमा हरियाली छाएको छ। सब इन्डेक्समा हेर्नुहुन्छ भने आज विकास ब्याङ्क र फाइनान्स अनि ट्रेडिङ बाहेक सबैमा हरियाली छाएको छ। ब्याङ्कबाट सुरु गरौँ। ब्याङ्कमा मैले भनेको छु, ब्याङ्कमा बुल सुरु भएको देखिन्छ। अहिले हायर लो फर्मेसन गरेको छ। ब्याङ्कमा तपाईँ लङ टर्मको लागि अब प्रत्येक करेक्सनहरूमा थप्न सक्नुहुन्छ भनेर चाहिँ मैले भनेको छु। आज पनि बढोत्तरी छ र विथ भोल्युमको इन्क्रिज छ। ब्याङ्क राम्रो छ। अब तपाईँलाई मन परेका कम्पनीहरू यस्तै बेलामा चाहिँ बिस्तारै बिस्तारै थप्दै राख्दै जाने हो र रेसिस्टेन्स पुगेकामा प्रफिट बुक गर्ने, तल भएकामा थप्दै जाने प्रक्रिया चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। यो लेभलमा ब्याङ्किङ सेक्टर अझै पनि किन्न त्यति ढिला भइसकेको अवस्था चाहिँ छैन है। किन्ने थप्ने नै बेला हो। यो लेभलमा किनेर चाहिँ रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड नै बढी देखिन्छ ब्याङ्कमा। विकास ब्याङ्कमा पछिल्लो समय अस्तिको दिनमा राम्रो बढेको थियो। आज विकास ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 4वटा कम्पनीको मूल्य बढ्यो। इडिबिएल, जेबिबिएल, एलबिबिएल र एसएपिडिबिएलको मूल्यमा सामान्य बढोत्तरी छ। इडिबिएल 2%ले बढ्यो भने 11वटा कम्पनीको मूल्यमा गिरावट छ। गिरावटमा केही भोल्युम पनि, भोल्युम भन्दा पनि स्ट्रेन्थ पनि देखियो। आज सिओआरबिएल, त्यसै गरी केआरबिएल र जिआरडिबिएलमा अलि उच्च अङ्कको गिरावट चाहिँ छ।
विकास ब्याङ्कको कुरा गर्दाखेरि राम्रो बढोत्तरी पछिको यतिको करेक्सनलाई सामान्य रूपमा लिनुपर्छ, तर रेसिस्टेन्स एरिया छ मैले भनेको थिएँ, त्यहीबाट करेक्सन आएको छ। 4300को लेभलसम्म आउँदाखेरिसम्म पनि हामी आशावादी बन्न सक्छौँ र यति पुल ब्याक भएर जान्छ भने यसले धेरै राम्रो सिनारियो देखिन्छ र एक दुई दिनको करेक्सन वाञ्छित मानिन्छ है, गुड पनि हो, हुन जरुरी पनि छ। त्यसकारणले घट्दो क्रममा तपाईँले कम बढेका कम्पनीलाई हेर्नुहोला। जिबिबिएल, केएसबिबिएल पनि 400को पेरिफेरीमा आउन सक्छ, त्योभन्दा यो ब्रेकडाउन भएर तल आयो भने एकपटक 395-90तिर आउन सक्छ, त्यति बेला हेर्न सक्नुहुन्छ। मिड टर्मसम्मको लागि राम्रो कम्पनी हो। साइन, जिबिबिएलहरू बढ्न बाँकी छ। एमडिबीमा पनि आज करेक्सन देखियो। आज रेसिस्टेन्स एरियाभन्दा तलतिरको क्लोजिङ 540देखि 520सम्म झर्ने सङ्केत देखिएको छ एमडिबीमा। त्यसपछि हामी सिचुएसनहरू एनालाइसिस गरौँला। फाइनेन्समा आज करेक्सन, एउटा मात्रै फाइनेन्सको मूल्य बढ्यो जेएफएल, अरू 13वटामा गिरावट छ। गिरावटमा स्ट्रेन्थ पनि छ, जिएफसिएल 6%ले घट्यो, सिएफसिएल 3%ले घटेको छ। अरूमा चाहिँ एनएफएस 2%ले घट्यो, पिएफएल त्यसपछि 2%ले एमएफआइएल, आइसिएफसी पनि 4%ले घटेर टप लुजर्समा परेका छन् यो सेक्टरका। फाइनेन्समा रेसिस्टेन्स एरियामा यतिको रियाक्सन आउनुलाई चाहिँ केही करेक्सन हुने सङ्केतकै रूपमा बुझ्न सकिन्छ। ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्यो भने 2400 2500 जतिबाट फर्किनुपर्छ। यदि त्यसो हुन सकेन भने फाइनेन्समा 2388सम्मको गिरावट हुन सक्छ। त्यस कारणले राम्रो प्रफिट भएका फाइनेन्सहरूमा प्रफिट बुक गर्दा पनि बेटर हुन्छ भन्ने सल्लाह रह्यो। होटलमा कुरा गर्दा आज 5वटा होटलको मूल्य बढेको छ, राम्रो बढोत्तरी भएको छ, स्ट्रेन्थ सहित बढेको छ, राम्रो देखिएको छ। होटलमा तपाईँ सर्ट टर्मको लागि इन्ट्री गर्न मिल्छ जस्तो छ। केडिएल त मैले रिकमेन्ड गर्दिनँ। त्यो बाहेक अरू होटलको कुरा गर्दाखेरि प्राविधिक रूपमा पनि विथ भोल्युमको इन्क्रिज छ, रेसिस्टेन्स एरियामा चाहिँ छ 5500। मैले यतैतिरबाट पनि होटल अब हामी इन्ट्री गर्न सक्छौँ, राम्रै देखिएको छ भनेको थिएँ र त्यो अनुसार पनि होटलमा अहिले राम्रो सिनारियो। टिआरएच आज सर्वाधिक बढ्यो, राम्रो बढेर 800मा पुगेको छ। ओएचएल दोस्रो बढ्ने कम्पनी 794, त्यसै गरी एसएचएल तेस्रो 444मा र सिजिएच पनि आज राम्रै बढेको छ, 883मा पुग्यो। सिटी होटल चाहिँ पछिल्लो समय राम्रो बढेको थियो, आज कम बढ्यो, इभन नेगेटिभ भइहालेको अवस्था छैन, विथ भोल्युमको इन्क्रिज छ। 800सम्म चाहिँ छिट्टै हामीले यसलाई टच गर्छ कि भन्ने खालको सिनारियो देखेका छौँ। होटल पोजिटिभ छ, सर्ट टर्मको लागि होटल पनि हेर्न सकिन्छ। अब हाइड्रो पावरमा 41वटा कम्पनीको मूल्य बढेको छ। पछिल्लो समय बढ्न अलिकति अप्ठ्यारो मानिरहेको सेक्टर हो, तर अब बिस्तारै उसो त बाढीको प्रकोपले हाइड्रोमा केही इफेक्ट गर्न सक्छ, तर त्यो बेला यदि कुनैमा फल ठुलो आउँछ भने तपाईँ त्यसलाई किन्ने राख्ने मौकाको रूपमा हेर्नुहोला। बाढीले क्षति पुगे पनि इन्सुरेन्स हुन्छ, त्यस्तो धेरै तात्विक अन्तर चाहिँ पर्दैन। त्यस कारण त्यस्तो न्युजको कारणले यदि कसैले केही गरे बजारमा हाइड्रोमा ठुलो करेक्सन आउँछ भने त्यो फेरि तपाईँ छुट्नु भएकोहरूलाई एउटा राम्रो अवसर हो भन्ने चाहिँ मलाई लाग्छ। आज केही सेलिङ चाहिँ देखियो हाइड्रोमा। इभन टिएसएचएल 4%भन्दा बढीले बढेको छ, मान्डुमा 4%भन्दा बढीको बढोत्तरी। मैले भनि नै हालेँ, जुनसुकै परिस्थितिमा पनि हाइड्रोमा चाहिँ विदिन सेक्टर पनि रोटेसन चल्दै कम्पनीहरू चलि नै रहन्छन्। एमकेएचएल 2%ले बढ्यो होइन, लगायत सिएचएल, युएचइडब्लुए, बिएचपिएल, एकेजिसिएल, युएसएचएल, टमोर लगायतका कम्पनी पोजिटिभ छन् भने आज एमकेजेसीमा नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी युएसएचइसीमा पनि 3%भन्दा बढीको गिरावट र हुर्जा मैले नजानु भनेको थिएँ। यदि तपाईँले रेगुलर भिडियो हेर्नुहुन्छ भने साथीहरूले सोद्धाखेरि हुर्जामा अहिले वेट गर्नुपर्छ भन्ने कुरा थियो। आज 3%ले घटेको छ। सिक्लेस लगायतका कम्पनीमा आज टप लुजिङ भएको देखिन्छ। हाइड्रो पावरमा पनि कम्पनी चुज गर्न जाने भने इभन जान सकिन्छ। भोलि बिहानको भिडियोमा त मैले तपाईँलाई वाचलिस्ट उपलब्ध गराइ नै हाल्छु। इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गरौँ, 5वटा कम्पनीको मूल्य बढेको छ, राम्रो प्रतिशतले बढ्यो सिएसडिसी, त्यसै गरी हाथवे 3%ले बढेको छ, एचआइडिसिएल 2%ले बढ्यो, निफ्रा 5%को बढोत्तरी र एनआरएनमा 4%को बढोत्तरी छ। मैले एचआइडिसिएल र निफ्रा चाहिँ पछिल्लो समय हजुरहरूलाई रिकमेन्ड गरेको हो। यो सेक्टरबाट इन्भेस्टमेन्टबाट चाहिँ सबै बढिसके, दुईवटा बाँकी छ भनेको थिएँ। आज विथ भोल्युम निफ्रामा बढोत्तरी छ, 210मा रेसिस्टेन्स छ। Let's see what happens. Breakout दियो भने 220 पहिलो टार्गेट बन्छ अनि 230, त्यसपछि 240-50सम्म जान सक्छ। एचआइडिसिएल पनि 2%को बढोत्तरी छ। भोलिको दिनमा पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। 164देखि 70को बिचमा बाई गर्ने प्रयास गर्नुहोस्। यसमा पनि तपाईँले ढिलो चाँडो 188देखि 200सम्मको लेभल चाहिँ हामीले एचिभ गरेको देख्न पाउँछौँ भन्ने लाग्छ है त। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि आज 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। तपाईँहरूलाई पछिल्लो समय मैले भिडियो अपडेट गराउँदा भनिरहेको छु, life, non life, commercial bank र के भन्छ यो life, non life, commercial bank र नबढेका विकास ब्याङ्क भनेको छु। तिनीहरूमा राम्रो बढोत्तरी हुनसक्छ र नबढेका मिड रेन्जका चाहिँ माइक्रो फाइनेन्सको कुरा थियो। आज ती माइक्रो फाइनेन्समा पनि राम्रो बढोत्तरी छ, अहिले हेर्नेछौँ हामीले। लाइफमा 12मा 12वटाको बढोत्तरी, स्ट्रेन्थ पनि राम्रै भन्न पर्यो सबै बढिसकेपछि। आज पर्सेन्टको आधारमा राम्रो बढ्नेमा सिएलआई परेको छ, 2%ले बढेर 524 पुगेको छ। त्यसै गरी आइएलआई 2%ले बढेको छ, राम्रो प्रतिशतले बढ्न थालेका छन् लाइफ इन्सुरेन्स। पिएमएलआई मैले विशेष वाच भनेको थिएँ, पिआरएनएलआई र पिएमएलआई पनि 10%भन्दा बढीले बढेका छन्।
लाइफ इन्सुरेन्स राम्रो देखिएको छ, लाइक ब्याङ्क धेरै तल आएको थियो, सो विथ भोल्युम इन्क्रिज भइरहेको छ। 10,614को लेभललाई तोड्छ भने यो सेक्टर चाहिँ 11,000को लेभलसम्म पुग्न सक्छ। राम्रो प्रफिट जेनेरेट हुन सक्ने सेक्टर बनेको छ अहिले लाइफ इन्सुरेन्स। पिएमएलआई सर्वाधिक कमाउने कम्पनी बन्यो आजको दिनमा, दोस्रोमा आरएनएलआई, तेस्रोमा एसएनएलआई पऱ्यो भने चौथोमा सिएलआई र पाँचौँमा आइएलआई। एलआइसिएन पनि 1% भन्दा बढीले बढेको छ। एनएलआइसी 592मा पुग्यो, एसजेएलआइसी 417 र एसआरएलआई अहिलेको दिनमा 453मा चलिरहेको छ। कम्पनी चुज गरेर यसमा पनि हामी अझै पनि बाई गर्न मिल्छ। म्यानुफ्याक्चरमा आज छवटा कम्पनीको मूल्य बढेको छ। बिएनएल, जिसिआइएल, एचडिएल सर्वोत्तम, त्यसै गरी शिवम र सोनाको मूल्य बढेको छ भने सर्वाधिक बढ्नेमा चाहिँ बिएनएल र अझ सबभन्दा धेरै बढ्ने चाहिँ सर्वोत्तम बनेको छ। सर्वोत्तम, जिसिआइएल, सोनामा हामी जान मिल्छ यो सेक्टर मध्येको भनेको छु मैले पछिल्लो समय। स्टिल त्यो कुरामा चाहिँ म अडिग छु। बिएनटी र युएनएलको मूल्यमा आज परिवर्तन भएन। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि बाई गर्न मिल्ने जोनमा अझै पनि छ, कम्पनी चुज गर्न जान्नु पर्यो। जिसिआइएल र सोना चाहिँ सर्ट टर्म ट्रेडको लागि राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। एचडिएलको कुरा धेरैले गर्नुहुन्छ, भोल्युम खासै आएको छैन बढोत्तरीमा। 1355को लेभलमा पुग्दाखेरि एक्जिटको बारेमा सोच्नु होला, सिचुएसन हेरेर है त। उसो त मैले प्रत्येक दिनमा चाहिँ अपडेट त गराइ नै रहेको हुन्छु है। शिवम अलिक इन्भेस्टमेन्ट टाइपको कम्पनी छ, सर्ट टर्मको लागि हाई सप्लाई भएको कम्पनी छ, त्यति रिकमेन्ड गर्दिनँ। माइक्रो फाइनेन्सबाट 43वटाको मूल्य बढेको छ। आज फेरि केही समयपछि माइक्रोमा तीव्रता आएको छ है, कम कम्पनीको मात्रै मूल्य घट्यो। एचएलबिएसएल र एलएलबिएसको मूल्य परिवर्तन भएन भने बढ्ने कम्पनीको सङ्ख्या नै 43 पुगेको छ। तपाईँले यो सेक्टरलाई पनि मैले भनेको छु लाइक हाइड्रो पावर, त्यस्तै यो पनि अब बुलिस चरणमा पुगिसकेको छ, राम्रो बढोत्तरी दिने क्रममा छ। आज सर्वाधिक कमाउनेमा नेसनल माइक्रो फाइनेन्स पर्यो, फरवार्ड दोस्रो पर्यो। मैले यो फरवार्ड, नेसनल, जेबिएलबीहरू तपाईँलाई यदि रेगुलर भिडियो हेर्नुहुन्छ भने तपाईँलाई मैले धेरै पटक रिकमेन्ड गरेँ। फरवार्ड होइन आज राम्रो बढेको छ, अझै पनि बढ्ने चान्स छ। जेबिएलबी यो मिड टर्म स्टकहरू भन्छु, लङ टर्म पनि राख्न मिल्ने। अनि एनएमएफबिएस एउटा सर्ट टर्मको लागि एनएमबी माइक्रो फाइनेन्स यो पनि राम्रो छ सर्ट टर्मको लागि है। सप्लाई कम भएकोमा सस्तो कम्पनी, फन्डामेन्टल राम्रो छैन, सपोर्टको नियर भएको हुनाले यसलाई हेर्न सक्नुहुन्छ। एउटा वाच लिस्ट भयो यो चाहिँ है। भोलि बिहान भनौँला भनेको थिएँ, अहिले भने यसको सप्लाई कम छ, कमसेकम पुरानो हाई त पुग्छ नै। जम्मा यसको 20 लाखको पेरिफेरीको सप्लाई र 20 लाखको पेरिफेरीमा सप्लाई भएको सबैभन्दा सस्तो कम्पनी नै यही हो भन्ने लाग्छ है। त्यसै गरी म्युचुअल फन्डको कुरा गरौँ, 18वटा म्युचुअल फन्डको मूल्य बढेको छ, 15वटाको मूल्य घट्यो भने 3वटाको मूल्यमा परिवर्तन भएन। माइक्रो फाइनेन्स पनि किन्न मिल्छ यो लेभलमा अझै पनि है, थप्न मिल्छ। भोलिको लागि वाचिस त भोलि बिहान आउँछ नै। नन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि पनि मैले नन लाइफ पनि विशेष रिकमेन्ड गरेको सेक्टर हो, राम्रो बढोत्तरी देखिएको छ। आजको दिनमा सबै नन लाइफको मूल्य बढेको छ। लगानीकर्तालाई बधाई पनि दिनुपर्छ, नन लाइफ सेक्टरमा राम्रो लगानी गर्नु भएका साथीहरूलाई राम्रो मुनाफा भएको होला, तर बढ्ने ठाउँ अझै पनि धेरै नै छ। सो तपाईँले यो सेक्टरका कम्पनी अझै पनि किन्न त्यति ढिला भइसकेको छैन, भर्खर बढ्न बामे सरेका छन्। स्टिल हामी बाईको लागि मजाले वान बाई वान स्टकहरू हेर्न सक्छौँ। एनआइएल, एसआइसिएल, एचइआई, युएआइएल सबै कम्पनीहरू बाई गर्न मिल्ने जोनतिर अझै पनि छन्। त्यति धेरै यो एसआइसिएल त खासै बढेकै छैन है, अझै सेलिङ छ। युएआइएल मेरो विशेष रिकमेन्ड थियो, आज थोरै करेक्सन आएको छ। युएआइएल, एनआइएल, एसआइसिएल मैले धेरै उच्चारण गरिरहने कम्पनी हो, यद्यपि अरू कम्पनी नराम्रा छन् चाहिँ मैले भनेको छैन, अरूमा पनि राम्रो बाइङ अपर्च्युनिटी देखिरहेको छु। अदर्समा तपाईँले हेर्नुहुन्छ भने 5वटा कम्पनीको मूल्य बढ्यो, एचआरएल राम्रो प्रतिशतले बढ्यो, बाई गर्न 550 मुनि हुँदाखेरि जहिले पनि बाईको लागि रिकमेन्ड गरेको कम्पनी हो। एनआरआइसी पनि पछिल्लो समय मैले चाहिँ बाई गर्न मिल्छ भनेको थिएँ, दुइटैमा राम्रो बढोत्तरी छ। एनआरएम, एनटिसी र एनडब्लुसिएलको मूल्यमा सकारात्मक बढोत्तरी छ भने एमकेसिएलको मूल्यमा गिरावट छ। यो चाहिँ मैले अब खासै रिकमेन्ड गर्दिनँ। एनआरआइसीबाट हेरौँ, राम्रो बढोत्तरी विथ भोल्युम अझै पनि बाई गर्न मिल्छ है। एचआरएल बढोत्तरी विथ भोल्युम, यसले चाहिँ ल अब एकदम प्योर बाई सिग्नल भन्छु म चाहिँ यसलाई है, बाई गर्न मिल्छ यो लेभलमा मजाले है। अब यसमा पनि बुलिस यात्रा सुरु हुने देखेको छु मैले। एनआरआइसी र एचआरएलको पनि बुलिस यात्रा सुरु हुने सम्भावना 90% देखेको छु मेरो एनालाइसिसबाट। अब डिसिजन चाहिँ तपाईँहरूले लिने हो, लङ रनको लागि अब यिनीहरू पनि हिँडिसकेको जस्तो मलाई लाग्छ। एनटिसी 800को नेरीफेरीबाट तल जान गाह्रो छ।
यो बुलको लागि यसको बटम यही नै हो भन्ने लाग्छ है। जुन पहिला लगाएको बटम छ 770तिर, यो बियरिसको यही नै अन्त्य हुन्छ र यसले चाहिँ त्यो यात्रा फेरि दिँदैन, 800तिरबाट फर्किन्छ भन्ने लाग्छ। लङ टर्मको लागि यसलाई पनि तपाईँले यही जोनतिर एकुमुलेसन गर्न सक्नुहुन्छ। ट्रेडमा आज बीबीसी र एसटिसी मध्ये एसटिसीको मूल्य घटेको छ 2%ले, बीबीसीको मूल्यमा परिवर्तन भएन। मैले एसटिसीमा एकपटक प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ, तपाईँलाई स्मरण छ भने सायद बिहानकै भिडियोमा होला। अहिले सपोर्टलाई ब्रेक दिएको छ, फेरि केही करेक्सन आउन सक्छ। 2950, 3000, 2950 र 2842 यी लेभलमध्ये जताबाट मुभ देख्न थाल्छौँ फेरि इन्ट्री गरौँला। यो चाहिँ सेक्टर अनुसारको प्राविधिक विश्लेषण भयो। अब एकपटक हामी बजारमा आएका न्युजहरू सरसर्ती हेर्छौँ है, त्यसपछि निष्कर्षमा पुग्छौँ फ्लोर सिट हेर्दै। यस कारण बढ्न खोज्दैछ सेयर लगानीकर्ताको मनोबल भनेर यो लेख चाहिँ मैले नेपाली पैसाबाट जोड्दैछु। नेप्से 2100 को लाइनमा टेकेर अगाडि बढिरहेको छ। औसतमा दैनिक कारोबार रकम पनि 5 अर्बभन्दा माथि भइरहेको छ। अझ पछिल्लो दिनमा त 6 अर्ब पनि घटेको अवस्था छ। असार मसान्तरको प्रेसरको बेलामा पनि बजारमा उत्साह देखिनुलाई सकारात्मक रूपमा लिएको छ। आगामी दिनमा शेयर बजार सुधारका लागि थप पहलहरू हुन सक्ने लगानीकर्ताको बुझाइरहेको देखिन्छ। साउनमा आउने मौद्रिक नीतिले समस्याहरू समाधान गर्ने आम लगानीकर्ताको विश्वास रहेको छ। लामो समयदेखि निराशा छाएको शेयर बजारमा नीतिगत सुधार हुन सक्यो भने त्यसले पक्कै पनि आशाको सञ्चार जगाउन सक्नेछ। तर आगामी मौद्रिक नीतिबाट पनि लगानीकर्ताका मागहरू सम्बोधन हुन सके भने चाहिँ बजारले फराकिलो वृद्धि हासिल गर्न कठिन हुन सकेन भने चाहिँ त्यति राम्रो बढोत्तरी नहुने देखिन्छ, किनभने नीतिगत अवरोधका बीचमा बजारले बुल रन समाउन कठिन हुन्छ। शेयर बजारले गति लिनका लागि आम लगानीकर्ताको मनोबल बढ्नै पर्ने हुन्छ। अब बजार माथि जान्छ भन्ने उनीहरूको आत्मविश्वास हुनुपर्छ। तर समग्रमा हेर्दा पछिल्ला दिनहरूमा शेयर बजारमा केही आशाका किरण भने देखिएका छन्। नेप्से सूचक 2100 बिन्दुमाथि टिकेर बढिरहेको छ। सूचकलाई कारोबार रकमले पनि साथ दिएको छ। सूचकसँगै दैनिक कारोबार रकममा पनि वृद्धि हुँदै गयो भने त्यो बजारले राम्रो फड्को मार्न सक्ने अनुमान लगाउन सकिन्छ। यसका लागि 1-2 दिन मात्र नभएर अलिक लामो समयसम्म कारोबार रकममा बढोत्तरी हुनुपर्ने हुन्छ, किनभने दिनहुँ कारोबार रकम बढ्दै गयो भने बजारमा क्रेता विक्रेताको संख्या बढेको अनुमान गर्न सकिन्छ। लगानीकर्ता उत्साहित भएर उनीहरूको संख्या पनि बढ्दै गयो भने त्यसले समग्रमा सकारात्मक परिणाम ल्याउन सक्नेछ। विशेष गरी पछिल्लो भएको राजनीतिक सहमति र दुई ठूला दलहरू मिलेर सरकार बनाउने घोषणापछि शेयर बजारका लगानीकर्ताको मनोबल पनि बढेको देखिन्छ। राजनीतिक मुद्दासँगै अब आर्थिक विषयले पनि प्राथमिकता पाउनेमा आम लगानीकर्ता आशावादी बनेका छन्। अर्थतन्त्र सुधारका लागि नीतिगत निर्णयहरू हुन सक्ने निजी क्षेत्रको बुझाइ छ। त्यस्तै वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था छ। ब्याजदर निरन्तर घटिरहेको छ, तर अपेक्षा अनुसार कर्जा प्रवाह हुन सकेको छैन। कर्जा प्रवाह सुस्त हुनु भनेको एक हिसाबले आर्थिक गतिविधिमा सङ्कुचन आएको सङ्केत पनि हो। यसर्थ अब कर्जा प्रवाह बढाउने गरी नीति आउने धेरैको अनुमान छ। यस्तै आउने दिनहरूमा केन्द्रीय बैंक र अर्थ मन्त्रालयबीच अझै बढी समन्वय हुने र सोही अनुसार वित्त र मौद्रिक नीतिबीच तालमेल हुन सक्ने लगानीकर्ताको बुझाइरहेको छ। विगतमा पटक पटक केन्द्रीय बैंक र अर्थ मन्त्रालय बीचको टकरावका कारण पनि उपयुक्त नीति निर्माण हुन नसकेको र त्यसले समग्र अर्थतन्त्रमा क्षति पुग्ने गरेको पनि पाइन्छ। यसर्थ अब यी समस्या समाधान हुन सकेमा यसबाट समग्र अर्थतन्त्र सहित शेयर बजारका लगानीकर्ताले पनि लाभ लिन सक्नेछन्। यता आम लगानीकर्ताले पनि सबल वित्तीय सूचक भएका लाभांश क्षमता राम्रो रहेका कम्पनी छानेर सकेसम्म लामो समयसम्म होल्ड गर्ने हिसाबले लगानी गर्न सकेमा जोखिम न्यूनीकरण गर्न सहयोग पुग्छ भनेर लेखमा लेखिएको छ। लगातार 5 दिन बढ्यो नेप्से, स्मार्ट मनी बजार पस्दा देखिन थाल्यो सुधार भनेर यहाँ लेखिएको छ। र आजको बजारबारे यो बीचशालाबाट जोड्दैछु। अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, आज बजार बढ्नुमा नयाँ राजनीतिक समीकरण र फाल तरलता मुख्य कारण हो। बजार डिसेम्बरदेखि नै बुलमा थियो र अहिले बिस्तारै सेक्टर रोटेसन गर्दै माथि लाग्दैछ। यो वृद्धि 2200 बिन्दुभन्दा माथि टिक्न सक्ने पौडेलले बताए। प्राविधिक रूपमा पनि भोल्युमसहित म्याग्डीमा जिरो लाइनमाथि बुलिस बनेको छ। यसकारण टेक्निकल्ली पनि बजार बुलिस नै देखिन्छ उनले भने। यस्तो बेला सोझा लगानीकर्ताहरू नराम्रा लो क्यापबाट राम्रा कम्पनी सिफ्ट हुनुपर्ने उनले सुझाव दिए। राजनीतिक आर्थिक अनुकूलताका कारण बजार बढेको उनले तर्क गरे। अर्का बजार जानकार महेश रिजाल भन्छन्, असार मसान्तको दबाव सकिँदै जानु, नयाँ राजनीतिक समीकरण बन्नु र केही नीतिगत परिवर्तन हुन सक्ने जस्ता कारणले स्मार्ट मनी पनि बजार पस्दा नेप्से बढेको हो। रिजालको विचारमा पनि यो बढोत्तरी 2200 माथि टिक्न सक्ने देखिन्छ। यो दिन के भयो भन्ने सन्दर्भमा हामीले भनिसक्यौँ। वरुण हाइड्रोले सञ्चालन गरेको हेवा खोला साना जलविद्युतबाट पुनः विद्युत उत्पादन सुरु भएको छ। बाढीका कारण बन्द रहेको हेवा खोला साना जलविद्युत आयोजनाले 4.5 मेगावाट मर्मतपछि आयोजनाले मर्मतपछि पुनः विद्युत उत्पादन सुरु गरेको छ 4.5 मेगावाट। वरुण हाइड्रो पावरले निर्माण गरी सञ्चालन गरेको यस आयोजना मर्मत सम्भारपछि असार 21 गतेबाट पूर्ण रूपमा सञ्चालनमा आई पुनः विद्युत उत्पादन सुरु हुनु भएकाले हुने जनाएको छ। भनेपछि मलाई लाग्छ वरुणको पहिल्यै चाहिँ यो इन्साइडर भएको थियो कि जस्तो लाग्छ है, पहिल्यै राम्रो बढेको थियो वरुण है। अब चाहिँ फेरि यस्तो भयो भनेर जानु त्यति उपयुक्त देख्दिनँ मैले है त। त्यसै गरी प्रचण्डप्रति काङ्ग्रेसको व्यङ्ग्य, ओह्राली लागेको हरिणको चाल भो, छल गर्यो मायाले। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति व्यङ्ग्य गर्दै संसदमा गीत गाएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा काङ्ग्रेस सांसद शर्माले रामकृष्ण ढकालले गाएको गीत ओह्राली लागेको हरिणको चाल भो गीत गाएका हुन्। उनले गाएका छन्, ओह्राली लागेको हरिणको चाल भो, बाचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै बर्ताको माया त रहेछ धारीको छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। अझै 2-3 हरब बाँकी रहेको भन्दै उनले थपे, बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै धेरै नै झेल भो, छल गर्यो मायाले, सबैको देख्छु हाँसी हाँसी र खुसी शिखरको बाटोमा। यो त अलिक बढी नै भयो क्यारे, नजोडम भयो। सोमबारदेखि सरकारी खाता रोक्का हुने, सहकारीको सरकारी खाता रोक्का हुने भएको छ। असार 24 गते मध्यरातदेखि सबै सरकारी खाता एक हप्ताका लागि बन्द हुने भएका छन्। आर्थिक गतिविधि, कार्यविधि र वित्तीय उत्तरदायित्व नियम 2077 को नियम 3 को व्यवस्था अनुसार महालेखा नियन्त्रक कार्यालय मलेनिका, प्रदेश लेखा नियन्त्रण कार्यालय प्रलेनिका र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालय कोलेनिकाले सञ्चालन गर्ने खाता बन्द गरिने मलेनिकाका प्रवक्ता ओमप्रकाश रिजालले जानकारी दिएका छन्। बैंकिङ प्रणालीमा थुप्रिँदै निक्षेप 80% भन्दा तल झर्यो सिडी रेसियो। यो पनि बजार बढाउनमा सहयोग गर्ने एउटा गुड न्युज नै हो। सिडी रेसियो चाहिँ तल आइरहेको छ, तरलता छ्यापछ्याप्ती फालाफाल भएको अवस्था छ। असार लागेसँगै बैंकिङ प्रणालीमा 71 अर्ब 72 करोड निक्षेप थपिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 4 देखि 16 असारसम्म यति निक्षेप थपिएको हो। आर्थिक वर्षको अझ आज र भोलिको दिनमा चाहिँ अझ धेरै थपिन्छ है। आज राति र भोलि रातिसम्म त करोडौँ फेरि निक्षेप थपिन्छ, किनभने यो सरकारी कामहरू जो यो चाहिँ 24 गते रातिसम्म चेक काटिन्छ अथवा त्यतिन्जेलसम्म सरकारी भुक्तानी हुन्छ, ठेकदारहरूले पाउनुपर्ने करोडौँ भुक्तानीका कुराहरू हुन्छन्, त्यो चाहिँ भुक्तानी 24 गते रातिसम्म हुन्छ। त्यस कारणले पनि अझै 2 दिन अझ धेरै छ्यालब्याल हुनेछ यो सिचुएसन चाहिँ। आर्थिक वर्षको अन्तिम महिनाको तुलनामा असारमा बढी खर्च हुँदा निक्षेप अझ बढ्छ। 4 असारमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन 62 खर्ब 63 अर्ब 16 करोड थियो। 16 असारमा आइपुग्दा 63 खर्ब 34 अर्ब 89 करोड पुगेको छ। निक्षेप थुप्रिँदै जाने तर कर्जा प्रवाह सुस्त हुँदा बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य पुँजी पनि वृद्धि हुँदै गएको छ भनेर लेखिएको छ। लगभग बजारमा आएका न्युजहरू मैले पढेँ, त्यस्तो एकदम इफेक्ट गर्ने खालको न्युज चाहिँ त्यो एउटा पोलिटिकल न्युज छ होइन। त्यो चाहिँ अब तपाईँको पोलिटिकल मुद्दा अझै पनि मिल्न नसकेको कुरा चाहिँ क्लियर कट छ। अनलाइनमा पनि महाधिवक्ताले उन्मुक्ति दिए विशेष अदालतले दोषी ठहर गर्यो भनेको छ। केही आएको छ कि अनलाइन खबरमा हेरौँ, छैन। त्यस्तो ठ्याक्कै पोलिटिकल न्युजहरू त आज अनलाइनमा पनि रहेनछ। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। नेप्सेमा आज के भयो भन्दाखेरि विथ भोल्युमको इन्क्रिज होइन, विथ भोल्युम 6 अर्बभन्दा माथिको भोल्युमसहित बढोत्तरी भयो। तर है अब हामीले ख्याल गर्नुपर्ने कुराहरू पनि छन् यहाँ बजारमा। के ख्याल गर्नुपर्छ त भन्दा बजार बढिरहँदाखेरि चाहिँ अब सेक्टर अनुसारको मैले कुरा गरेँ, कुन सेक्टर करेक्सनमा जाने सङ्केत देखिएको छ, कुन सेक्टर अझै बढ्ने सङ्केत देखिएको छ, त्यतातिर हामीले ध्यान दिनुपर्छ। बजार बढ्यो भनेर एकोहोरो हामी चाहिँ बढ्छ नै भनेर जुन पायो त्यही कम्पनीमा जुन पायो त्यही मूल्यमा गयौँ भने हामी फस्छौँ। जस्तो फर इक्जाम्पल तपाईँ आजको दिनमा फाइनेन्समा इन्ट्री गरेको भए त तपाईँलाई गाह्रो पर्न सक्थ्यो। जस्तो उदाहरणको लागि एमएफआइएल हेर्नुहोस्, आज घटेको छ होइन, जेएफएल आज बढे पनि फाइनेन्सका अक्सर कम्पनीहरू आज घटेका छन् है। त्यो सिचुएसन अनुसार आफूलाई चेन्ज गर्न सक्नुपर्छ भन्ने सङ्केतको लागि मैले यो भनेको। अब हामी चाहिँ यति बेला फेरि पनि भन्छु, बजारबाट पूर्णतया निस्केर बस्ने बेला चाहिँ होइन, तर पनि विदिन मार्केट हामीले आफूलाई राम्रो मुनाफा भएका र बढेर टुप्पो टुप्पोमा पुगेका कम्पनीबाट कम बढेका बटममा रहेका कम्पनीतर्फ सिफ्ट हुने उपयुक्त मौका चाहिँ यो हो। यति कुरा चाहिँ म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र तपाईँले मार्केटमा चाहिँ 52 हप्ताको लोबाट अत्यन्तै धेरै महँगो मूल्यमा पुगेका भन्दा पनि 52 हप्ताको लोबाट केही प्रतिशत मात्रै बढेका कम्पनी फाइन्ड आउट गर्नुपर्छ। र उस्तै उस्तै फन्डामेन्टल भएका कम्पनीमा पनि कतिपय अगाडि कतिपय पछाडि छन् भने अगाडि पुगेकोबाट सिफ्ट भएर पछाडि रहेको कम्पनीमा सिफ्ट हुन पनि जान्नुपर्छ, सक्नुपर्छ यो बेलामा। त्यसो गरियो भने हामीलाई मुनाफा छिटो र राम्रो हुन सक्छ भन्ने चाहिँ लाग्छ। र रेसिस्टेन्स एरिया पनि नजिकै छ, अलर्ट चाहिँ रहनुहोला। अब सबैभन्दा नजिकको 2153 को रेसिस्टेन्स एरियामा हामी पुगेका छौँ। यो लेभलमा के सबै बेचेर बस्ने हो? त्यस्तो होइन। हामी यो लेभलमा रेसिस्टेन्स छ र यही रेसिस्टेन्सको लेभलमा पुग्दाखेरि अरू छुट्टै तपाईँसँग भएको कुनै कम्पनी पनि रेसिस्टेन्सकै लेभलमा छ कि होइन, यता नेप्से पनि रेसिस्टेन्समा, तपाईँसँग भएको कम्पनी पनि रेसिस्टेन्सको नियरमा छ भने त्यो कम्पनी घट्ने सम्भावना बढी हुन्छ होइन। तर नेप्से चाहिँ रेसिस्टेन्समा छ, तर कुनै कम्पनीले भर्खर ब्रेकआउट दिएको छ, भर्खर बढ्न थालेको छ भने त्यस्तो कम्पनीमा चाहिँ हामी डराउनु पर्दैन। र नेप्से रेसिस्टेन्समा पुगिरहँदाखेरि आफूसँग भएको स्टकको चाहिँ पोजिसन के छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस्। त्यो पनि रेसिस्टेन्सतिर छ भने अलर्ट हुनुहोस्, यदि बटमतिरै छ भने थप्ने बारेमा सोच्नुहोस्। तपाईँको रेसिस्टेन्स नियर पुगेको कम्पनी बेचेर तल भएको कम्पनीतर्फ सिफ्ट हुन पनि सक्नुहुन्छ। फर इक्जाम्पल, उदाहरणको लागि उसो त यो बढ्दै बढ्दैन भन्न सकिन्न, तर पनि एउटा राम्रो रेसिस्टेन्समा पुग्यो। मैले 1252 को लेभलमा यसमा रेसिस्टेन्स छ भनेको थिएँ, त्यहाँबाट रिजेक्सन आएको छ हो। यो आरम्भ चौतारीमा तपाईँलाई राम्रो मुनाफा भएको थियो भने आज 1200 झन्डै झन्डै 1300 पुग्दा बेचेको भए पनि तपाईँलाई राम्रो लस सेभिङ हुन्थ्यो हो। र कम बढेको यसैभित्र पनि मैले एएलबिएसएल भनेर तपाईँलाई रिपिट गरेको थिएँ, आज चाहिँ राम्रो बढ्यो। तर स्टार्टिङमै किनेको भए अथवा हिजो अस्ति तपाईँले सिफ्ट गरेको भए तपाईँलाई राम्रो मुनाफा भइसक्थ्यो आजैको दिनमा पनि। र स्टिल विथ भोल्युम इन्क्रिज भएको छ, अझै 1040सम्म त स्योरली पुग्ने देखिन्छ र त्योभन्दा माथि पनि नपुग्ला भन्न सकिँदैन है, नपुग्ला होइन, पुग्छ नै। 1100 देखि यसको यात्रा पनि 1200सम्मको त हामी छिटै नै देख्न सक्छौँ भन्ने मलाई लागेको छ। यसरी चाहिँ विदिन सेक्टर पनि रोटेसन लिँदै हामी अर्को कम्पनीतिर सिफ्ट हुन सक्छौँ भन्ने चाहिँ क्षमता पनि मैले भनेको थिएँ। आज के छ यसको क्षमता? आज बिहान सायद मैले बिहान पनि रिपिट गरेको थिएँ, 971मा छ, अलिक बढ्ने कोसिस पनि गरेको थियो। यसलाई अझै पनि हेर्दा हुन्छ, 920तिर बढीमा आउन सक्ला, यसलाई पनि हेर्न सक्नुहुन्छ। अघि एउटा एनएमबिएमएफ जस्ट फर ट्रेडको लागि भनेको छु है, यो चाहिँ फेरि है अलिक स्ट्रङ छैन कम्पनी। अब अभियान जस्तो कम्पनी त माथि पुगेको छ होइन, यो अभियानको अलिक सप्लाई 9 लाख समथिङ भयो, तर फन्डामेन्टल त यसको पनि एकदम झुरो, त्योभन्दा त एनएमबी माइक्रो फाइनेन्स धेरै स्ट्रङ छ, त्यता नजर लगाउँदै गर्ने हो कि सर्ट टर्मको लागि भन्ने सुझाव पनि दिएँ। नाडिप त कुदिसक्यो क्यारे है, यो पनि मैले पहिला वाचेसमा दिएँ। 834मा छ, आज 16 अङ्कले बढेको रहेछ, तलतिर 800को नियरमा आउँछ भने हेर्दा हुन्छ। आज सेलिङ आएको हो कि जस्तो पनि देखिन्छ, तर फाइनलले फेरि बढाएर लगेको रहेछ। हो, यसरी चाहिँ विदिन सेक्टर पनि कम्पनीमा चाहिँ तपाईँ सिफ्ट मार्नुहोस् भन्न खोजेको र बजारबाट निस्किने भन्दा पनि विदिन सेक्टर र विभिन्न कम्पनीहरू बिचमा पनि राम्रो मुनाफा भएको बुक गरेर तल रहेको कम्पनीतर्फ सिफ्ट हुनुहोस् अथवा राम्रो बढेको सेक्टरबाट कम बढेको सेक्टरतिर सिफ्ट हुनुहोस् भन्ने सुझावसहित आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। शुभरात्रि।